नमस्कार, इन्सुरेन्स खबरको युट्युब च्यानलमा यहाँलाई स्वागत छ। बिमा र बैंकिङ सम्बन्धी विविध जानकारीका साथ आज पनि तपाईँहरू समक्ष उपस्थित भइसकेको छु मरिना खत्री। आज हामीसँग हुनुहुन्छ एलआइसी नेपालका एजेन्सी म्यानेजर शोभाकर अधिकारी। लामो समयदेखि बिमा क्षेत्रमा सक्रिय रहनुभएका शोभाकर अधिकारी हाल एलआइसी नेपालमा एजेन्सी म्यानेजरको रूपमा कार्यरत हुनुहुन्छ। यसका साथै उहाँ हाल सप्तगण्डकी बहुमुखी क्याम्पसमा सहप्राध्यापकको रूपमा कार्यरत हुनुहुन्छ। शिक्षा पेसालाई अँगाल्नुभएका अधिकारीले बिमा पनि एक शिक्षा दिने पाटो हो भन्दै यस क्षेत्रमा प्रवेश गर्नुभएको हो। यसै विषयमा केन्द्रित रहेर बिमा के हो, बिमा किन गर्ने, बिमा के का लागि गर्ने र यसमा अभिकर्ताको भूमिकाको बारेमा उहाँको विचार अबको दृश्यमा जस्ताको तस्तै।
पेसाले अभिकर्ता, सहायक प्राध्यापक, सप्तगण्डकी बहुमुखी क्याम्पसमा पनि काम गर्छु र बिमा पनि एउटा खालको शिक्षा प्रदान गर्ने पेसा भएको हुनाले दुईटै पेसालाई मैले सँगसँगै अगाडि राखेको छु। द्वन्द्वकालीन अवस्थामा सरकारी सुरक्षाकर्मीहरूद्वारा गिरफ्तार गरियो। त्यसबाट मैले गम्भीर शिक्षा लिएँ र त्यसपछि चाहिँ जीवन बिमा वास्तवमा आवश्यक रहेछ। अमेरिकामा रहेको अभिकर्ताहरूको सर्वोच्च संस्था एमडिआरटीको पनि सदस्य रहेको छु। बिमा आर्थिक व्यवस्थापनको एक अनुपम योजना हो। अभावलाई पूर्ति गर्नको लागि जीवन बिमाले महत्त्वपूर्ण भूमिका खेल्छ। कुनै रोगले समातिसकेपछि बिमा खरिद गर्न सकिँदैन। असल बुवाले छोराछोरीलाई माया गर्नको लागि पनि आर्थिक स्रोतहरू चाहिन्छ। 100% आम्दानीमा चाहिँ 30% हाम्रो खर्चमा लगानी भइरहेको हुन्छ। त्यस्तै 30% चाहिँ हामी लगानी गरिरहेका हुन्छौँ र जीवन बिमा बिक्री गर्ने कम्पनीको एकमात्र प्रतिनिधि अभिकर्ता हो। जीवन बिमा अभिकर्ता हुनुको लागि नेपाल सरकारको बिमा ऐन 2049 अनुसार एसएलसी अथवा एसई सरह उत्तीर्ण जीवन बिमा अभिकर्ताहरूलाई मेरो सुरक्षाको लागि भन्दा पनि आफ्नो आय आर्जनको लागि चाहिँ मसित रिक्वेस्ट अथवा अनुरोध गर्न आइरहेको छ भनेर बुझिन्छ, तर वास्तवमा त्यो होइन। नेपालमा 19वटा कम्पनीहरू छन्। कुनै पनि बिमा कम्पनी भाग्ने सम्भावना अहिलेसम्म विश्वमा कुनै पनि भएको छैन। नेपाल राष्ट्र ब्याङ्क अन्तर्गत रहेर यो सञ्चालित हुने चाहिँ वैधानिक निकाय हो। जीवन बिमा गर्नको लागि चाहिँ आर्थिक आय स्रोतको व्यवस्था आवश्यक पर्छ। जीवन बिमा प्रस्ताव मरेपछि पाइन्छ होइन कि मर्नुभन्दा अगाडि नै आफूलाई केही कसो हुँदाखेरि पनि पाइन्छ। नमस्कार, म शोभाकर अधिकारी, पेसाले अभिकर्ता। जीवन बिमा पेसालाई मैले अँगाली काम गरेको छु। साथसाथै सहायक प्राध्यापक सप्तगण्डकी बहुमुखी क्याम्पसमा पनि काम गर्छु। म लामो समय शिक्षा क्षेत्रमा क्रियाशील रहेर काम गर्दै गर्दा बिमा क्षेत्रमा आकर्षित भएँ र बिमा पनि एउटा खालको शिक्षा प्रदान गर्ने पेसा भएको हुनाले दुईटै पेसालाई मैले सँगसँगै अगाडि राखेको छु। म आफै व्यवस्थापनको विद्यार्थी भए पनि मैले जीवन बिमा सम्बन्धी अध्ययन गर्नुपर्दथ्यो। तथापि अध्ययनको विषयवस्तु एउटा रहेछ, बुझाइको विषयवस्तु फरक रहेछ। मलाई चाहिँ कुनै अभिकर्ताले बिमाको प्रस्ताव गर्न आउँदाखेरि चाहिँ म सकारात्मक बन्न सकिनँ। तर चाहिँ जीवनमा यस्तो मोड आयो जुन मोडमा म चाहिँ एउटा हिरासतमा बस्नुपर्ने अवस्था भयो। मलाई द्वन्द्वकालीन अवस्थामा सरकारी सुरक्षाकर्मीहरूद्वारा गिरफ्तार गरियो। त्यसपछि कठोर यातना साथ अब विभिन्न खालको चाहिँ बन्दी बनाउने काम भयो। 2-3 वर्ष जेलमा बस्नुपर्ने अवस्था भयो। त्यहाँ बन्दी बनाउने क्रममा धेरै यातनाहरू सहियो। अनि त्यसपछि मेरो आँखाको अगाडि धेरै बन्दीहरूले चाहिँ एउटा खालको चाहिँ कठोर यातनाहरू भोगेको देख्दाखेरि चाहिँ र अनि केही व्यक्तिहरू चाहिँ बेपत्ता भए, त्यहाँबाट चाहिँ तिनीहरूलाई हत्या गरियो र त्यसको आधारमा चाहिँ नक्कली मुठभेडहरू बने। यसपछि चाहिँ मैले प्रत्यक्ष त्यहाँ महसुस के गरेँ भन्दा त्यहाँ मृत्यु प्रत्यक्ष मेरो आँखा अगाडि चाहिँ सलबलायो। अनि त्यसपछि मैले बुझेँ कि कुनै पनि नकारात्मक घटनाक्रमहरूमा हामी चाहिँ मलाई केही पनि हुँदैन होला, म मर्दिनँ होला भन्ने कुरा सोचिन्छ। एउटा कहीँ सागरमा जाँदाखेरि लास लिएर जाँदाखेरि पनि मान्छे एकछिन 2 सेकेन्ड भावुक हुन्छ, म पनि कुनै दिन मर्नुपर्ने हुन्छ भन्ने एकछिन सोच्छ। तर ऊ त्यहाँबाट फर्किने बित्तिकै ती सबै कुराहरू बिर्सेर कहिल्यै मर्नु पर्दैन कि भन्ने खालको चाहिँ उसले चाहिँ आफ्नो जीवनशैलीहरू अप्नाइराखेको हुन्छ। त्यसबाट मैले गम्भीर शिक्षा लिएँ र त्यसपछि चाहिँ जीवन बिमा वास्तवमा आवश्यक रहेछ। एउटा व्यवस्थापनको लागि, एउटा जीवनलाई चाहिँ जुनसुकै बेला पनि एउटा भौतिक क्षति सँगसँगै आर्थिक क्षति जुन परिवारलाई पर्छ त्यो कुरा चाहिँ गर्नुपर्दो रहेछ। किनभने मैले यदि 2-4 लाखकै बिमा गरेको भए पनि म बाई the way केही कसो हुँदाखेरि मेरो परिवारले चाहिँ थोरै पैसा पायो भने एउटा सामाजिक सेवाहरूमा मेरो नाम जोडिदिएर लगानी गरिदिन सक्ने अवस्था हुन्छ। अब एउटा खालको चाहिँ अनाथहरूलाई कुनै सामाजिक ठाउँहरूलाई दिनुपर्ने अवस्था हुनसक्छ। त्यो भएको हुनाले चाहिँ यदि चाहिँ आम्दानी अथवा चाहिँ आय नहुने खालको चाहिँ अवस्था भयो भने माया पनि कसरी व्यक्त गर्न सकिन्छ? एउटा चाहिँ असल बुवाले छोराछोरीलाई माया गर्नको लागि पनि आर्थिक स्रोतहरू चाहिन्छ। यदि पढाउन सक्दैन अथवा चाहिँ आवश्यकताका चिजहरू आपूर्ति गर्न सक्दैन भने उसले चाहिँ असल अभिभावक बन्न पनि सक्दैन। खासमा बिमा भन्ने बित्तिकै सम्भावित भविष्यको जुनसुकै जोखिम, किनभने जन्म सँगसँगै मृत्यु रहेको हुन्छ। त्यस्तै मानिसको जीवन साथसाथै सम्पत्ति कुनै पनि एसेट्सहरूको चाहिँ जसरी सिर्जना भएको हुन्छ त्यसरी नै मृत्यु अथवा त्यसको चाहिँ नाश पनि भइरहेको हुन्छ। यसले चाहिँ पार्ने प्रभाव मानवीय जीवन र भौतिक जीवनहरूमा विकराल हुनसक्छ। त्यो भएको हुनाले चाहिँ जोखिमको सिद्धान्त अनुसार बिमालाई एउटा सम्भावित जोखिमबाट पर्न सक्ने नकारात्मक असरहरूलाई कम गर्नको उद्देश्यको लागि बिमालाई अँगालिएको हुन्छ। त्यससँग सम्बन्धित हामीले जीवन बिमा अथवा चाहिँ मानवीय जीवनको कारणले हुन सक्ने परिवारमा जुन आर्थिक क्षतिको कुरा छ, जुन अभावको कुरा छ, त्यसलाई चाहिँ वित्तीय हिसाबले व्यवस्थापन गर्नको लागि वित्तीय व्यवस्थापनको योजनाको रूपमा जीवन बिमालाई हामीले जनमानसमा बिक्री वितरण गरिरहेका छौँ र सेवा दिइरहेका छौँ। बिमाका विषयवस्तुहरू बचत सँगसँगै सुरक्षा र त्यसको चाहिँ एउटा लगानी पनि सबै तिनवटा कुराको मिश्रणको हिसाबले चाहिँ मलाई बिमा विषय उत्कृष्ट लाग्यो। त्यसपछि म पनि आकर्षित बनेँ। अभिकर्ताको इजाजत पत्र लिइसकेपछि बिमा क्षेत्रमा म क्रियाशील हुँदै गर्दा आजको दिनमा 15 वर्षको लगभग दौरानमा म छु र धेरै बिमितहरूसित सम्बन्ध गाँसेर उहाँहरूलाई सुरक्षा, बचत र लगानीको एउटा चाहिँ जनचेतना फैलाउन सफल भइएको छ। यसले अब एमडिआरटी भन्ने जस्तो विश्वव्यापी अभिकर्ताहरूको संस्थाको पनि सदस्य भएको हुनाले मलाई चाहिँ यो पेसामा लागेर गर्व महसुस भइरहेको छ र लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल लिमिटेडको उत्कृष्ट बिमाहरूको एउटा पोजिसन, बिमा सम्राटको पनि उपाधि मैले प्राप्त गरिसकेको अवस्थामा धेरै बिमितहरूलाई मैले चाहिँ बिमाको सेवा प्रदान गर्ने र उहाँहरूलाई सुविधा प्रदान गर्ने काम भइरहेको छ। त्यसपछि त्यो घटनाक्रम जुन मेरो जीवनमा भयो, त्यसपछि मैले चाहिँ गम्भीर समीक्षा गरेँ। वास्तवमा मृत्यु त जतिखेर पनि हुँदो रहेछ, चाहे त्यो एउटा चाहिँ दुर्घटनाबाट आउने मृत्यु होस्, चाहे त्यो एउटा चाहिँ बिरामीको कारणले आउने मृत्यु होस्, चाहे त्यो एउटा चाहिँ निश्चित उमेर परिपक्व भएपछि आउने मृत्यु होस्, तर मान्छेको अवसान अवश्य छ। यो अवसान पछि चाहिँ जुन खालको चाहिँ सुरक्षा परिवारको लागि हुन्छ, यो कुरा चाहिँ जीवन बिमा गर्नुपर्छ भन्ने महसुस भयो। त्यसपछि मैले जीवन बिमा अभिकर्तालाई आफैले खोजेर अनि बिमाको लागि प्रस्ताव गरेँ र यसरी मैले बिमाको लागि प्रस्ताव गर्दा अभिकर्ता छक्क परेको थियो कि उसले चाहिँ कतिपय मान्छेहरूलाई रिक्वेस्ट गर्दा नगर्ने, तर कोही व्यक्ति चाहिँ सोझै बिमाको प्रस्ताव मेरो बिमा गरिदिनु पर्यो भनेर आउँदाखेरि चाहिँ अक्क न बक्क परेको अवस्था थियो। अनि पछि चाहिँ मैले यो कारणले मैले बिमा गर्न खोजेको भनिसकेपछि उहाँले मेरो जीवन बिमा गरिदिनु भयो। यसरी जीवन बिमा गरिसकेपछि हरेक वर्ष त्यसको चाहिँ प्रिमियम तिर्दै गर्दाखेरि चाहिँ मैले बिमा विषयलाई बुझ्ने मौका पनि प्राप्त गरेँ। पछि मेरो मास्टरको अध्ययनमा शोध अनुसन्धानको लागि मैले जीवन बिमालाई नै विषयवस्तु बनाएँ। त्यसपछि जीवन बिमा कम्पनी कसरी स्थापित हुन्छन्, कसरी सञ्चालित हुन्छन्, कसरी यिनीहरूले सुरक्षा प्रदान गर्छन्, अनि कसरी यसको चाहिँ जीवन बिमा कम्पनी आफैमा टिकेको हुन्छ, किनभने थोरै शुल्क दिएर एउटा परिवारको दुर्घटना अथवा कोही व्यक्तिको दुर्घटना भयो भने ठुलो आर्थिक रकम कहाँबाट कम्पनीले व्यवस्था गर्छ, यी सबै कुराहरू मैले चाहिँ बुझ्ने मौका पाएँ। त्यसपछि चाहिँ जीवन बिमा क्षेत्रमा म आफै क्रियाशील बनेँ र अहिले चाहिँ जीवन बिमा क्षेत्रमा म एउटा बिमा सम्राट भन्ने एलआइसी नेपालको एउटा उत्कृष्ट बिमा अभिकर्ताले प्राप्त गर्ने अभिकर्ताको सम्मान प्राप्त गरेको छु। विभिन्न राष्ट्रहरू चाहिँ विशेषज्ञको रूपमा अथवा अभिकर्ताको रूपमा अनुभव साट्ने अथवा चाहिँ मिटिङहरूमा सहभागी हुने, त्यसबाट थप ज्ञान प्राप्त गर्ने र फेरि बिमा क्षेत्रमा क्रियाशील गर्नको लागि चाहिँ लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल चाहिँ छत्रछायामा मैले अवसर प्राप्त गरिरहेको छु। म अमेरिकामा रहेको अभिकर्ताहरूको सर्वोच्च संस्था MDRT को पनि सदस्य रहेको छु विगत 6 वर्षदेखि। यसर्थ म जुन पेसामा जसरी परिस्थितिले मलाई लिएर आयो, अहिले म जुन पेसाको शिखरमा छु, त्यो भएको हुनाले चाहिँ मलाई आत्मसन्तुष्टि के हुन्छ भन्दा वास्तवमा जीवनले राम्रै ठाउँमा डोराएको रहेछ र आज धेरै व्यक्तिहरू जो म जस्ता बिमाको जानकारी प्राप्त भए तापनि त्यसलाई व्यवहारमा अवलम्बन गर्न चुकिरहेका छन्, त्यस्ता व्यक्तिहरूलाई चाहिँ बिमाको सुझाव दिई, बिमाको बारेमा बुझाई, बिमा प्रस्ताव खरिद गर्न लगाई र त्यसको समग्र फाइदाहरू बाँड्न सकिरहेको छु। गर्वको महसुस हुन्छ, खुसीको महसुस हुन्छ। वास्तवमा यस पेसामा जति दुःख छ त्यति सुख अथवा आनन्द पनि छ। एउटा समाजसेवाको विषयवस्तु पनि हो, किनभने अरू कसैको सम्भावित दुष्परिणाम अथवा दुःखको बेलाको व्यवस्थापन भनेको कति महत्त्वपूर्ण हुन्छ। मैले दुई चारवटा मेरा बिमितहरूको मृत्यु हुँदाखेरि उसको परिवारले व्यक्त गरेका अनुभवबाट मैले महसुस गरेको छु। पहिला चाहिँ बिमा गराउन आउँदाखेरि चाहिँ नआइदिए हुन्थ्यो भनेर चाहिँ भित्रभित्र मुरमुरिने मान्छेहरू जब विभिन्न घटनाक्रम घटिसकेपछि धन्न तपाईँले बिमा गरिदिनु भएको थियो र म अहिले यति चाहिँ अथवा बिमाबाट आएको पैसाले आफ्नो परिवारलाई एउटा चाहिँ व्यवस्थापन गर्न प्रयत्न गर्दैछु, बाँच्नको लागि एउटा प्रेरणा मिलेको छ भन्ने कुराहरू मैले चाहिँ विभिन्न दिदीबहिनीहरूबाट प्राप्त गरेको छु। त्यो चाहिँ वास्तवमा खुसी लाग्छ। एउटा बिमा कम्पनीको अभिकर्ता बनेर क्षतिपूर्तिको बेलामा झोलामा चाहिँ चेक बोकेर अनि त्यहाँबाट चाहिँ जाँदाखेरि त्यो परिवारको एउटा चाहिँ पीडित भनौँ न बाँकी रहेका परिवारहरूको आँखाको आँसु पुस्नु वास्तवमा चानाचुने कुरा पेसा पनि होइन। यो अवसर चाहिँ LIC नेपालले दिएको छ र म एउटा राष्ट्रको चाहिँ असल नागरिकको हिसाबले भूमिका खेल्न पनि पाएको छु, किनभने मैले आम्दानी गरेको केही भाग एउटा चाहिँ कर तिरेर सम्मानित नागरिकको भूमिका पनि निर्वाह गरिरहेको छु। यसर्थ म आफैलाई चाहिँ एउटा भाग्यमानी पात्रको रूपमा लिन चाहन्छु। बिमा सम्बन्धी जनचेतना दिँदाखेरि समग्रमा जुनसुकै मानिसले आफ्नो भविष्यलाई एउटा चाहिँ मध्यनजर गर्दै अगाडि बढ्नुपर्छ। आफ्नो लागि मात्रै त अब सामान्यतया त्यति उपयुक्त होइन, तर समग्र आफ्नो आफ्नो परिवार, समाज, राष्ट्र सबैको विषयवस्तुको लागि बिमाको महत्त्वको बारेमा बताउँदै गर्दा मैले समग्र आम्दानीको पक्षलाई एउटा चाहिँ व्यवस्थापन गर्ने सन्दर्भमा, वित्तीय व्यवस्थापन गर्ने सन्दर्भमा कति आम्दानी हुनुपर्छ हुँदाखेरि चाहिँ त्यसको कति प्रतिशत खर्चमा लगाउन सक्नुपर्छ, कति प्रतिशत त्यसलाई लगानी गर्नुपर्छ, कति प्रतिशत बचतमा लगानी गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मोटिभेट अथवा चाहिँ उत्प्रेरित गर्ने काम प्रयत्न गर्छु। खासमा चाहिँ हामीले 100% आम्दानीमा चाहिँ 30% हाम्रो खर्चमा लगानी भइरहेको हुन्छ। त्यस्तै 30% चाहिँ हामी लगानी गरिरहेका हुन्छौँ र 30% चाहिँ हामी बचतमा जानुपर्छ भन्ने चाहिँ मेरो चाहिँ दृष्टिकोण हो। खासमा चाहिँ बचत यति महत्त्वपूर्ण छ संसारमा मानिसको जीवनको लागि कि हामी आज जति पनि विकास निर्माण अथवा चाहिँ सूचना प्रविधिको सदुपयोग अथवा चाहिँ तीव्र विकास भइरहेको छ, यी मानिसको चाहिँ त्यही दिमागको चाहिँ क्रिएसन र सेभिङ, एउटा क्रिएट गर्ने र त्यसलाई चाहिँ सुरक्षा गर्ने त्यही मूल्य मान्यता अथवा सिद्धान्तको आधारमा चाहिँ आज यो संसारको भव्य रूप हामीले महसुस गरिरहेका छौँ। आज हामी जुन बाटोघाटो हिँडिरहेका छौँ, हिजोका पुस्ताहरूले बनाइदिएका बाटाहरू हुन् भने हामीले सुन्दर भविष्यको बनाउनको लागि, आफ्ना सन्ततिका सुन्दर भविष्य निर्दिष्ट गर्नको लागि हाम्रो अभिभारा रहन्छ। त्यो भएको हुनाले चाहिँ आफ्नो लागि मात्रै होइन, आफ्ना छोराछोरी, परिवार अथवा चाहिँ एउटा चाहिँ श्रीमतीको लागि चाहिँ लगानी गरेर अथवा बचत गरेर आफ्नो कर्तव्य निर्वाह गर्न सकिन्छ भन्ने कुरामा म उहाँहरूलाई आकर्षित गर्दछु। बिमा आर्थिक व्यवस्थापनको एक अनुपम योजना हो। यो योजनालाई चाहिँ जनमानसमा अवलम्बन गर्नको लागि वास्तवमा बिमा सम्बन्धी अवधारणालाई हामीले विभिन्न सञ्चार माध्यम, हामी जस्ता अभिकर्ताहरू, एजेन्सी म्यानेजरहरू, कम्पनीहरूले दिने जनचेतनाको आधारमा यसलाई सकारात्मक बनाउँदै लिएर जानुपर्छ। जति समाज सभ्य र सुसंस्कृत हुन सक्यो त्यति नै बिमाको चाहिँ अवधारणाहरू बुझ्ने काम हुन्छ। त्यो भएको हुनाले चाहिँ जीवन बिमा अथवा बिमा व्यवसायमा लागेका कतिपय हामी अभिकर्ता, एजेन्सी म्यानेजरहरू जति पनि छौँ, हामीले के प्रयत्न गर्नु पर्दछ त भन्दा उहाँहरूको शैक्षिक आर्थिक व्यवस्थापन महत्त्वपूर्ण रहेको हुन्छ। आर्थिक विषयवस्तु हरेक विषयवस्तुसँग जोडिएको हुन्छ। त्यो भएको हुनाले जहिलेसम्म हाम्रो आर्थिक व्यवस्थापन चुस्त दुरुस्त अथवा चाहिँ भविष्यसँग सम्बन्धित हुँदैन तबसम्म हाम्रो जीवन सुन्दर हुन सक्दैन, हाम्रो समाज विकसित हुन सक्दैन। जति पनि राष्ट्रको समृद्धि रहेको हुन्छ त्यो मुलुकभित्रका विभिन्न आर्थिक सूचकाङ्कहरूलाई चाहिँ सुरक्षा र एउटा जोखिम व्यवस्थापन गर्न सकियो भने त्यसको चाहिँ उत्कृष्ट एउटा नतिजा प्राप्त गर्न सकिन्छ। त्यो भएको हुनाले चाहिँ आफ्नो शैक्षिक साथसाथै आर्थिक एउटा चाहिँ व्यवस्थापनको लागि चाहिँ बिमालाई अँगाल्नुपर्छ भन्ने लाग्छ। बिमा व्यवसाय अथवा बिमा कारोबार गर्दाखेरि चाहिँ निश्चित मूल्य मापदण्डहरू अपनाउनुपर्छ। एउटा बिमाको चाहिँ महत्त्वपूर्ण सिद्धान्त छ जोखिम व्यवस्थापनको सिद्धान्त, जुन चाहिँ त्यसको आधारमा रहेर बिमालाई अगाडि बढाइन्छ। जीवन बिमा पेसामा पनि हामी एउटा व्यक्तिमा रहेको एउटा चाहिँ आर्थिक जोखिम जुन परिवारको चाहिँ समग्र एउटा चाहिँ प्रमुख व्यक्तिमा रहेको चाहिँ आर्थिक आय स्रोतको चाहिँ एउटा चाहिँ आधारमा चाहिँ परिवार चलेको हुन्छ भने त्यो व्यक्तिको अवसानपछि जुन परिवारमा रिक्तता हुन्छ त्यो रिक्ततालाई अभावलाई पूर्ति गर्नको लागि जीवन बिमाले महत्त्वपूर्ण भूमिका खेल्छ। त्यो भएको हुनाले चाहिँ एउटा बिमालाई चाहिँ बचत र लगानी र सुरक्षाको हिसाबले हामीले चाहिँ तिनवटा आयामको हिसाबले हेर्नुपर्दछ भन्ने मान्यताको आधारमा उहाँहरूलाई चाहिँ यो बिमा चेतना प्रदान गर्नुपर्दछ। जीवन बिमा गर्नको लागि निश्चित शर्तहरू, निश्चित आवश्यकताहरू परिपूर्ति गर्नुपर्दछ। जुनसुकै व्यक्तिले बिमा गर्न उपयुक्त हुँदैन, त्यो मूल्य मान्यताहरूलाई अवलम्बन गर्नुपर्दछ। सर्वप्रथम त आर्थिक रूपमा एउटा जीवन बिमा गर्नको लागि चाहिँ आर्थिक आय स्रोतको व्यवस्था आवश्यक पर्छ र त्यसको लागि चाहिँ स्वास्थ्यको आवश्यकता पर्छ। त्यस्तै कानुनी रूपमा उमेरको प्रमाणित आवश्यकता पर्दछ। त्यस्तै लगानी गर्नको लागि त्यसको चाहिँ आर्थिक स्रोत को व्यवस्थापन गर्नुपर्दछ। यसरी चाहिँ जीवन बिमालाई हामीले खरिद गरेर लिन सक्दछौँ। स्वास्थ्य नहुने बित्तिकै स्वास्थ्य खराब भएको व्यक्तिहरूलाई अथवा उमेर परिपक्व भइसकेको मान्छेहरूलाई, 60 वर्ष उमेर क्रस गरिसकेका व्यक्तिहरूलाई चाहिँ हामी जीवन बिमा बिक्री गर्न सक्दैनौँ। त्यो भएको हुनाले चाहिँ जीवन बिमा गर्नको लागि एउटा निश्चित अवसर हो। त्यो भएको हुनाले यो अवसरलाई चाहिँ लिएर लाभ लिनको लागि र आफ्नो परिवारलाई सुरक्षा गर्नको लागि एउटा आम्दानी हुनुपर्यो, त्यस अनुसार स्वास्थ्य ठिक हुनुपर्यो र त्यसको चाहिँ कानुनी रूपमा चाहिँ उमेरका प्रमाणपत्रहरू, आय स्रोतका प्रमाणपत्रहरू उपलब्ध भइसकेपछि हामी जीवन बिमा खरिद गर्न सक्छौँ। जीवन बिमा प्रस्ताव गर्दै गर्दा यो आर्थिक विषयवस्तुसँग जोडिएको हुनाले आर्थिक सबैसित सर्वसुलभ नहुन पनि सक्छ, तर जीवन बिमाको विषयवस्तु यति महत्त्वपूर्ण विषयवस्तु हो, जुनसुकै बेलाको मान्छेले जतिसुकै समयमा लिन चाहन्छु भनेर पाउने कुरा होइन। त्यो भएको हुनाले चाहिँ एउटा वित्तीय व्यवस्थापनको दृष्टिकोणले अब कतिसम्म आफ्नो जीवन बिमा गर्न आवश्यक हुन्छ, त्यस्ता व्यक्तिहरूसित त्यस्तो खालको चाहिँ योजना गर्दाखेरि चाहिँ आफ्नो टोटल आम्दानीको यति प्रतिशत म चाहिँ बिमामा लगानी गर्छु भनेर एउटा चाहिँ मनस्थिति बनाउनु पर्ने हुन्छ। न कि अब एकैचोटि पैसा होस् अनि त्यसपछि बिमाको बारेमा सोचौँला भन्दा त यो सोचौँला सोचौँला भन्ने जस्तो हुन्छ, कोही जहिले पनि सोच्ने हुन्छ, गर्ने हुँदैन। त्यो भएको हुनाले चाहिँ जीवन बिमा प्रस्ताव गर्ने व्यक्ति सितको परामर्शद्वारा चाहिँ अब यदि तपाईँ जीवन बिमा प्रस्तावमा सहमत हुनुहुन्छ भने तपाईँले दैनिक रूपमा चाहिँ थोरै थोरै पैसाहरू खर्च कटौती गरेर जोगाएर बचत गरेर त्यसलाई चाहिँ समग्र रूपमा वार्षिक रूपमा जीवन बिमा प्रस्तावमा लगानी गर्नुभयो, प्रिमियम तिर्नुभयो भने वास्तवमा यो निरन्तर तपाईँको चाहिँ जीवन पद्धति बन्न जान्छ। एउटा मलाई चाहिँ बिमा पोलिसी तिर्नको लागि यति पैसा आवश्यक पर्छ, मैले त्यो भएको हुनाले यो व्यवस्थापन गर्नुपर्छ भन्ने खालको मनस्थिति बन्छ। जब मनस्थिति बन्छ त्यसपछि परिस्थिति राम्रो हुँदै जान्छ र त्यसले चाहिँ एउटा चाहिँ समग्र आफ्नो जोखिम व्यवस्थापन, आर्थिक व्यवस्थापन सँगसँगै हुनसक्छ भन्न चाहन्छु। जीवन बिमा वास्तवमा चाहिँ समग्र सुरक्षाको एउटा चाहिँ कवचको रूपमा रहेको छ, जसलाई चाहिँ हामीले एउटा वयस्क व्यक्ति जो 20 वर्षको उमेर पुगेको व्यक्तिलाई चाहिँ जीवन बिमा गर्ने दृष्टिकोणले एकदमै उपयुक्त पात्रको रूपमा लिन्छौँ। किनभने उहाँमा उमेरको हिसाबले आउने विभिन्न रोगहरू हैन, विभिन्न खालको समस्याहरू कम हुन्छ र त्यसको कारणले चाहिँ प्रिमियम पनि सस्तो हुन्छ। त्यो भएको हुनाले चाहिँ अहिले के देखिन्छ भन्दा बिमा भर्खरै म यङ छु अथवा युवा छु, त्यो भएको हुनाले अलि पछि गरौँला भन्ने देखिन्छ। त्यो होइन, वास्तवमा चाहिँ बिमा चाहिँ लगभग चाँडै नै गर्नुपर्ने विषयवस्तु हो। किनभने बुढेसकालमा पढ्छु अथवा चाहिँ अध्ययन गर्छु भनेर हुँदैन, बच्चामै पढ्नुपर्ने हुन्छ भने जस्तै जीवन बिमाको लागि पनि एउटा निश्चित उमेरमा चाहिँ सोच विचार गरिएन भने पछि पछुताउने अथवा चाहिँ बिमा गर्न नसकिने, नपाइने अवस्था हुन्छ। किनभने कुनै रोगले समातिसकेपछि बिमा खरिद गर्न सकिँदैन। त्यो भएको हुनाले चाहिँ यदि समयमै बिमा गर्न सकियो भने बुढेसकालमा पनि एउटा खालको चाहिँ बिमाबाट आएको आम्दानीबाट सहजपूर्वक लिएर जान सकिन्छ। किनभने जहिलेसम्म आम्दानी हुँदैन, जहिलेसम्म आफ्नो आर्थिक शक्तिमाथिको एउटा पहुँच हुँदैन, त्यो बेला मान्छेले चाहिँ कष्टकर जीवनशैली बिताउनु पर्ने हुन्छ। हामीले बुढेसकालमा रहेका कतिपय बुवा आमाहरू अपहेलित बनेर एउटा चाहिँ परिवारमा रहनु परेको अवस्था भनेको यो जीवन बिमा नगर्दाको परिणाम हो। त्यो भएको हुनाले चाहिँ जीवन बिमा योजनालाई चाहिँ जतिसक्दो चाँडो उमेरमा, सानो उमेरमा चाहिँ प्लानिङको हिसाबले गरियो भने वास्तवमा जीवन सुन्दर हुन सक्छ। जीवन बिमा बिक्री गर्ने कम्पनीको एकमात्र प्रतिनिधि अभिकर्ता हो। तपाईँले सोझै जीवन बिमा कम्पनीमा गएर बिमा प्रस्तावहरू खरिद गर्न सक्नुहुन्न। त्यसको लागि चाहिँ कानुनी रूपमा नेपाल सरकारद्वारा चाहिँ इजाजत प्राप्त अभिकर्ताहरूबाट जीवन बिमा खरिद गर्न सकिन्छ। त्यसको लागि नेपालमा 2-3 लाखको सङ्ख्यामा जीवन बिमा अभिकर्ताहरू छन्, तर सबै जीवन बिमा अभिकर्ताहरू योग्य र दक्ष छैनन्। कतिपयमा शिक्षाको, सूचनाको र त्यसको चाहिँ यथार्थ जानकारीहरूको अभाव छ र जति मान्छे त्यो पेसामा लाग्दै गयो त्यति नै उसको चाहिँ निखारता, त्यसको विशेषज्ञता हासिल गर्ने हुँदा विशेषज्ञता प्राप्त गरेका एजेन्टहरूसित तपाईँहरूले जीवन बिमा खरिद गर्न सक्नुभयो भने वास्तवमा तपाईँको आफ्नो परिवार र आफ्नो जीवनको सुरक्षा र एउटा खालको सुविधा प्राप्त गर्न सक्नुहुन्छ। त्यो भएको हुनाले चाहिँ जीवन बिमा पेसामा लागेका व्यक्तिहरू सबै व्यक्तिहरू मध्येबाट आफूले चाहिँ उत्कृष्ट जो समाजमा एउटा नाम ख्याति प्राप्त गरिसकेका छन्, विभिन्न खालको चाहिँ सम्मान प्राप्त गरिसकेका छन्, त्यस्ता व्यक्तिहरू, त्यस्ता अभिकर्ताहरूलाई छनौट गरेर जीवन बिमा चाहिँ प्रस्तावहरू खरिद गर्नुभयो भने, जीवन बिमा बिमालेखहरू खरिद गर्नुभयो भने तपाईँको भविष्य सुरक्षित गराउने काममा जीवन बिमा अभिकर्ताहरूले एउटा चाहिँ योगदान गर्न सक्छन्। जीवन बिमा अभिकर्ताहरू चिन्ने, राम्रो जीवन बिमा अभिकर्ता चिन्ने एउटा चाहिँ विशेषता भनेको सोसलाइजेसन र उसको डेडिकेसन, उसको चाहिँ एचिभमेन्टहरूलाई हामीले लिन सक्दछौँ। जीवन बिमा अभिकर्ता हुनुको लागि नेपाल सरकारको बिमा ऐन 2049 अनुसार एसएलसी अथवा एसई सरह उत्तीर्ण जुनसुकै नेपाली नागरिकले जीवन बिमा अभिकर्ताको तालिममा सहभागी बन्न सक्छ। जीवन बिमाको अभिकर्ताको तालिम लिइसकेका व्यक्तिहरूलाई बिमा समितिद्वारा इजाजत पत्र दिइने काम गरिन्छ। जो इजाजत प्राप्त व्यक्तिहरू छन् उनीहरूले अभिकर्ता बनेर काम गर्न सक्दछन्। वास्तवमा सफल र एउटा असल जीवन बिमा अभिकर्ता हुनको लागि उनीहरूमा आर्थिक पारदर्शिता, एउटा ज्ञानको प्रचुर स्रोतको रूपमा काम गर्दै अरूलाई जनचेतना प्रदान गर्ने भएको हुनाले एउटा उत्कृष्ट मोटिभेटरको रूपमा, एउटा आर्थिक व्यवस्थापकको रूपमा र एउटा चाहिँ सुझावकर्ता, एउटा परामर्शदाताको रूपमा अभिकर्ताले चाहिँ जनमानसमा आफ्नो सुविधाहरू, सेवाहरू प्रदान गर्न सक्नुपर्दछ। त्यस्ता व्यक्तिहरू मात्रै सफल अभिकर्ता हुन सक्दछन् जसको सामाजिक मूल्य मान्यताहरू एउटा आदर्श हिसाबले बनेको हुनुपर्दछ। त्यस्ता व्यक्तिहरूबाट मात्रै आर्थिक अपचलन नहुने र एउटा चाहिँ आर्थिक सुरक्षा प्रदान गर्ने काम गरिएको हुन्छ। किनभने हरेक मान्छेहरू आर्थिक विषयवस्तुमा नकारात्मक बनिरहेको अवस्था छ। एउटा चाहिँ हर हिसाबका कुराहरूमा पारदर्शी हुन नसकेको अवस्था, विभिन्न चाहिँ टिका टिप्पणी हुने गरेको अवस्था, त्यो भएको हुनाले चाहिँ आर्थिक पारदर्शिताको लागि र एउटा नैतिक व्यवहार, आदर्श जीवनशैली, जानकारीहरू, सूचनाहरूको चाहिँ निरन्तर प्राप्त गर्ने व्यक्तित्व, एउटा चाहिँ उपलब्धिहरू, निरन्तर उपलब्धिहरूको लागि चाहिँ क्रियाशील, आफू मात्रै होइन आफ्ना बिमितहरूको पनि हित चाहने व्यक्तिहरू चाहिँ असल बिमा अभिकर्ता हुन सक्दछ। सकारात्मक व्यक्तिहरूले जीवन बिमा अभिकर्ताहरूलाई सकारात्मक तरिकाले बुझ्ने गरिन्छ। तर कतिपय आम जनमानसमा के छ भन्दा जीवन बिमाको प्रस्ताव गर्दै अभिकर्ताहरूलाई चाहिँ नकारात्मक रूपमा एउटा चिन्ने र बुझ्ने काम गरिएको हुन्छ कि यो व्यक्ति मेरो सुरक्षाको लागि भन्दा पनि आफ्नो आय आर्जनको लागि चाहिँ मसित रिक्वेस्ट अथवा अनुरोध गर्न आइरहेको छ भनेर बुझिन्छ। तर वास्तवमा त्यो होइन। यो म जनमानसमा तपाईँहरूको यो मिडिया मार्फत आग्रह गर्न चाहन्छु, कुनै पनि पेसा व्यवसाय बिना लगानी, बिना चाहिँ आय आम्दानी कुनै पेसा रहेको हुँदैन। एउटा चिकित्सकको पेसा होस्, चाहे वकिलको पेसा होस्, चाहे व्यापारीको पेसा होस्, चाहे कृषिको पेसा होस्, जहाँबाट केही न केही प्राप्त भइरहेको हुन्छ जसले उसलाई जीवन निर्वाह गर्नको लागि महत्त्वपूर्ण योगदान प्रदान गर्दछ। त्यो भएको हुनाले उसले आफ्नो क्षेत्रमा निरन्तर सेवा गर्नको लागि त्यो उसलाई चाहिँ मोटिभेसन प्राप्त हुन्छ। यो चाहिँ कर्म गरे बापत पाउने पारिश्रमिकताको कुराले गर्दाखेरि चाहिँ जनमानसमा अलिकति बिमालाई चाहिँ नबुझ्ने देखिन्छ। तर एउटा सफल बिमा अभिकर्ताले यसलाई बुझाउन सक्नुपर्दछ। उहाँले चाहिँ आम जनमानसको जुन धारणालाई यथार्थ रूपमा बुझाएर यदि चाहिँ एउटा चाहिँ सफल अभिकर्ता बन्यो भने उसको आय आम्दानीको कुरा त पक्कै पनि राम्रो हुँदै जान्छ। साथसाथै उसले चाहिँ गर्नुपर्ने डेडिकेसन, एउटा सेवा कर्तव्य पनि महत्त्वपूर्ण हुन्छ कि आज एउटा व्यक्तिले 15 वर्षको लागि जीवन बिमा प्रस्ताव लिएको छ भने त्यो व्यक्तिले जीवन बिमा प्रस्ताव खरिद गरिसकेपछि 15 वर्ष नपुग्दासम्म त्यो जीवन बिमा अभिकर्ताको एउटा कर्तव्य हुन आउँछ। त्यो भएको हुनाले चाहिँ त्यो बिचमा किस्ता तिर्ने सन्दर्भमा, प्रिमियम हाल्ने सन्दर्भमा सम्झाउने, बुझाउने र मोटिभेट गर्ने, लगेर तिर्दिने, लिएर आएर बिल दिने कुराहरू र ऋण चाहिएको बेलामा सहयोग गर्ने कुराहरू र अन्य वित्तीय परामर्श दिने कुराहरू, किनभने एउटा बिमा अभिकर्ता भनेको वित्तीय जोखिम परामर्शदाता पनि हो। त्यो भएको हुनाले चाहिँ आम्दानीलाई कसरी कसरी कहाँ कहाँ लगानी गर्दा के के अवसरहरू प्राप्त गर्न सकिन्छ र कहाँबाट आर्थिक सुरक्षाको लागि चाहिँ कुन योजनाहरू गर्न सकिन्छ। जीवन बिमा प्रस्तावहरू पनि धेरै छन्। कुन प्रस्ताव चाहिँ बच्चाको लागि कुन, वयस्कको लागि कुन, अथवा चाहिँ वृद्ध अवस्थाको नजिक पुगेका व्यक्तिहरूको लागि कुन जीवन बिमाको आवश्यकता पर्दछ, यी कुराहरू चाहिँ बुझाएर चाहिँ उहाँहरूलाई चाहिँ एउटा सेवा प्रदान गर्न सकियो भने वास्तवमा असल बिमा अभिकर्ता भएको ठहर्दछ। जीवन बिमा प्रस्ताव गर्ने बित्तिकै मान्छेबाट नकारात्मक कुराको रूपमा यो मरेपछि पाइने पैसाको बारेमा कुरा नगरौँ, त्यसको के काम छ र भन्ने खालको सुनिन्छ। तर वास्तवमा जीवन बिमा प्रस्ताव मरेपछिको लागि मात्रै होइन, यो आफू जीवित हुँदाखेरि पाउने सुविधाहरू, अशक्त भत्ताका सुविधाहरू, यी प्रमाणहरू यस्ता हुन् कि जसले चाहिँ आफू नमर्दै उपयोग गर्न पाउने विषयवस्तु हुन्। त्यो भएको हुनाले चाहिँ जीवन बिमामा तीन चारवटा पक्षहरू रहन्छन्, जो एउटा आजीवन जीवन सुरक्षा, एउटा चाहिँ आवधिक सुरक्षा र एउटा अशक्तता भत्ता। यी कुराहरूले गर्दाखेरि चाहिँ जीवन बिमा प्रस्ताव मरेपछि पाइन्छ होइन कि मर्नुभन्दा अगाडि नै आफूलाई केही कसो हुँदाखेरि पनि पाइन्छ भन्ने कुराहरू रहेको हुन्छ। त्यो भएको हुनाले चाहिँ यो मरेपछि पाइन्छ भन्नु चाहिँ जीवन बिमालाई नबुझ्नुको कारण हो भन्न चाहन्छु। बिमाको कम्पनीहरू चाहिँ भाग्छन् भन्ने सन्दर्भमा धेरै टिका टिप्पणीहरू सुनिन्छ। पक्कै पनि आफूले लगानी गरेको कम्पनी के कस्तो हो, त्यसमा चाहिँ त्यसको सुरक्षा कस्तो छ, त्यसको दीर्घ जीवन कस्तो छ भन्ने कुरा बारेमा बुझ्नु आवश्यक पर्छ। तथापि बुझ्नुभन्दा पनि कतिपय सतही कुराहरू गर्ने बजारमा त्यस्ता कुराहरू सुनिन्छ। वास्तवमा पहिलो कुरा बुझ्नुपर्छ बिमा कम्पनीको स्थापना कसरी हुन्छ, त्यसको सुपरिवेक्षण सरकारी तौरबाट कुन निकायले गरेको हुन्छ र त्यसको निरन्तर सञ्चालनको समयमा कुन निकायले त्यसलाई चाहिँ अनुगमन गरेको हुन्छ भन्ने सन्दर्भमा बुझ्नुपर्छ। वास्तवमा जीवन बिमा कम्पनीको स्थापना बिमा ऐन 2049 अहिलेको मौजुदा ऐन अनुसार नेपाल सरकारले व्यवस्था गरेको बिमा समितिमा चाहिँ आबद्ध भएका र अनि त्यहाँबाट धितोपत्र बोर्डमा र नेपाल राष्ट्र ब्याङ्क अन्तर्गत रहेर यो सञ्चालित हुने चाहिँ वैधानिक निकाय हो। त्यो भएको हुनाले यसले चाहिँ निरन्तर सरकारी सुपरिवेक्षणमा रहेर काम गर्नुपर्ने हुन्छ। किनभने बिमा कम्पनीले पैसा कलेक्सन गर्ने र पैसाकै सुरक्षा प्रदान गर्ने र पैसा नै भुक्तानी गर्ने भएको हुनाले पैसा खरिद गर्ने र पैसा बिक्री गर्नेसँग सम्बन्धित क्रियाकलापहरू एकदम सरकारको उच्च तहका व्यवस्थापनबाट निरन्तर सुपरिवेक्षण गरेको पाइन्छ। ब्याङ्कहरूलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कले सोझै अनुगमन गर्छ भने अरू वित्तीय संस्थाहरूलाई पनि नेपाल राष्ट्र ब्याङ्क साथसाथै बिमा समिति ले पनि सुपरिवेक्षण गरिरहेको छ। त्यो भएको हुनाले चाहिँ बिमा कम्पनीहरू जुनसुकै कम्पनी होस्, नेपालमा 19वटा कम्पनीहरू छन्, सबै कम्पनीहरू विधिवत सञ्चालन गर्नु आवश्यक पर्छ। यदि विधिवत सञ्चालन भएका छैनन् भने त्यसलाई चाहिँ सरकारले एउटा अनुगमन गर्ने, निरन्तर हस्तक्षेपकारी भूमिका खेलेर उसले चाहिँ जानकारी लिने काम गर्छ। यदि चाहिँ नियम मिचेर यदि सञ्चालन गरिएको छ भने त्यस्ता कम्पनीहरूलाई चाहिँ सरकारले आफ्नो अधीनमा लिएर व्यवस्थापन सुन्दर अथवा चाहिँ सुव्यवस्थित व्यवस्थापन अनुसार चलाउनको लागि प्रेरित गरेको हुन्छ। त्यो भएको हुनाले चाहिँ कुनै पनि बिमा कम्पनी भाग्ने सम्भावना अहिलेसम्म विश्वमा कुनै पनि भएको छैन र कतिपय कमजोरी भएका कम्पनीहरूलाई चाहिँ फेरि सरकारले चाहिँ एउटा चाहिँ आफूले व्यवस्थापन लिएर त्यसलाई करेक्सन गरेर फेरि हस्तान्तरण गरेका विभिन्न उदाहरणहरू छन्। एउटा चाहिँ यथार्थ जानकारी नपाइकन भाग्छ भन्ने कुरा चाहिँ गलत हो। यो भएको पनि छैन, हुने पनि छैन, किनभने सम्भावनै छैन, हुँदैन यसमा। त्यो भएको हुनाले यसप्रति आश्वस्त हुन म जनमानसमा अनुरोध गर्दछु। वास्तवमा जीवन बिमा पेसामा म लामो समय 15 वर्षसम्म क्रियाशील रहिरहेँ र यो क्रममा धेरै पेसा, डाक्टर, इन्जिनियर, वकिल, पाइलट, एउटा चाहिँ किसानदेखि सबै पेसाका व्यक्तिहरूलाई चाहिँ जीवन बिमाको प्रस्ताव बेचिसकेको छु। 1100-1200 जना मेरो क्लाइन्टहरू अहिले हुनुहुन्छ, मेरो स्टाफ पनि हुनुहुन्छ। यो क्रममा म सबैलाई के अनुरोध गरौँ भन्दा वास्तवमा हरेक मानिसहरूले चाहिँ केही न केही आम्दानी आर्जन गरिरहेका छन्, तर आम्दानी गरिरहेका विषयवस्तुहरू के लामो समयसम्मको लागि चाहिँ सुरक्षा गर्न सक्छन् अथवा चाहिँ आफ्नो परिवारको एउटा चाहिँ भारलाई थेग्न सक्ने खालको छ। तपाईँले विभिन्न सेयर कारोबारहरूमा लगानी गरेको हुन सक्नुहुन्छ, विभिन्न सम्पत्तिहरूमा लगानी गर्नुभएको हुनसक्छ। तर यदि तपाईँको अवसान हुँदाखेरि ती सम्पत्तिहरू बेचेर चाहिँ प्रयोग गर्नु पर्दाखेरि चाहिँ तपाईँको परिस्थिति, तपाईँको परिवारको मनस्थिति गिरेको हुन्छ भने तपाईँले जीवन बिमा खरिद गर्नुभएको छ भने तपाईँको दुर्घटना अथवा कुनै बस नकारात्मक घटनाहरू घट्दाखेरि चाहिँ बिमाको पैसा आउँदाखेरि चाहिँ अथवा चाहिँ त्यो सम्पत्तिबाट आएको पैसाभन्दा बिमाबाट आएको पैसाले मोटिभेट गर्न, बाँच्नको लागि प्रेरणा दिने काम गर्छ। त्यो भएको हुनाले जीवन बिमा पेसामा आबद्ध व्यक्तिहरू जो पनि तपाईँको लागि सोचेर अथवा चाहिँ तपाईँको वित्तीय राम्रो होस्, भविष्य राम्रो होस्, सुन्दर होस् भन्ने हिसाबले चाहिँ प्रस्ताव गर्न आउनुभएको हुन्छ। पक्कै पनि ती तपाईँका शुभचिन्तक हुन्। उहाँहरूलाई थोरै आम्दानी होला, तथापि आम्दानी भए तापनि त्यो आम्दानीको पक्षलाई नहेरिकन तपाईँको आफ्नो लाभको पक्षलाई, सुरक्षाको पक्षलाई, बचतको पक्षलाई, लगानीको पक्षलाई हेरेर जीवन बिमा प्रस्ताव बिमा लेखको रूपमा खरिद गर्नुभयो भने आफ्नो जीवनलाई चाहिँ सफल बनाउनको लागि, व्यवस्थापन गर्नको लागि महत्त्वपूर्ण हुन्छ। जीवन बिमा प्रस्तावले सम्भावित घटनाहरूलाई रोकाउने त होइन, तर सम्भावित घटनाहरू जुन घट्छन् त्यसलाई चाहिँ त्यसको नकारात्मक प्रभावहरूलाई कम गर्ने काम गर्ने हुन्छ। त्यो भएको हुनाले चाहिँ सम्भावित नकारात्मक घटनाक्रमहरू जस्तै मृत्यु, बुढेसकाल, अङ्गभङ्ग यस्ता कुराहरूबाट चाहिँ पर्ने दुष्प्रभावहरूको चाहिँ थोरै न्यूनीकरणको लागि जीवन बिमा प्रस्तावलाई स्वीकारेर आफ्नो जीवनलाई आर्थिक रूपमा व्यवस्थापन गर्नुहुन हार्दिक अनुरोध गर्दछु। आजको यो छोटो कुराकानीको लागि म इन्सुरेन्स खबरका सम्पूर्ण टिमलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु र जीवन बिमा अथवा बिमासँग सम्बन्धित जति पनि विषयवस्तुहरू छन् त्यसको बारेमा थप जानकारीहरू लिनको लागि insuranceKhabar.com को चाहिँ वेब पेज र युट्युब च्यानललाई यहाँहरूले चाहिँ फलो गर्न सक्नुहुनेछ। अरू बिमा सम्बन्धी सुविधाको लागि, बिमा सम्बन्धी सेवाको लागि मलाई पनि यहाँहरूले चाहिँ सम्झन सक्नुहुनेछ। हस्त, नमस्ते।
यस्तै बिमा र ब्याङ्किङ सम्बन्धी अन्य थप जानकारीका लागि हाम्रो युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।